तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले खानेपानीको व्यवस्थापनको लागि विभिन्न योजना अगाडि सारेको छ। तानसेनभित्रै रहेको मूलहरूको संरक्षण र सदुपयोग गरी खेर गइरहेको पानीलाई समुचित प्रयोग गर्ने योजना सहित काम तथा प्रक्रिया अगाडि सारेको समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच समितिले स्थानीय सरकारवाला, बुद्धिजीवी, स्थानीय सरकार र राजनीतिक दलका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पानी जीवनको आधार, स्वच्छ पानी सबैको अधिकार भन्ने नारा लिएर उपभोक्ता समितिको नीति तथा कार्यक्रम अनुसार तानसेन अमरनारायण स्थित दुनधाराको पानी मूल वितरण प्रणालीमा जोडिने योजना बनाएर अन्तर्क्रिया गरिएको समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले बताउनुभयो।
तपाईहरुले साथ समर्थन दिन गर्नुभयो भने पक्कै पनि तानसेनमा खानेपानीको विषयमा एउटा सिक्ने सिकाउने अनुभव एउटा दिएर जाने हो, म्यासेज दिएर जाने हो। हाम्रो हरेक कार्यक्रम हरेक गतिविधि एउटा म्यासेज दिने, सन्देश दिने खाले हुन्छ। मैले तपाईहरुको सुनेको छु, कोही कोही आवाज बोल्न चाहनु भएको छ, मनको कुरा छ, तर त्यो आवाज यहाँ आएन, तर त्यो आवाज हामी बन्ने हो, हामीले बनाएर सम्बोधन गरेर अगाडि बढ्ने हो।
कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सभाका सभा सदस्य वीरबहादुर राणाले तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले गर्न लागेको काम सराहनीय भएको बताउनुभयो। उपभोक्ता समितिले काकाकुल तानसेनका स्थानीयका घरमा भएका धारामा छताछुल्ल पानी देख्न पाउँदा समितिले मेहनत गरेर काम गरेको प्रतिफल प्राप्त गरेको बताउनुभयो। राणाले भन्नुभयो, पानी सबैले उपभोग गर्न पाउनुपर्छ, त्यसैले अमरनारायण मन्दिर परिसर र तानसेनमा जति पनि पानीका धाराहरू छन्, जहाँबाट दिनरात पानी खेर गइरहेको छ, सबैको पहिचान गरेर त्यसको संरक्षणमा लाग्नुपर्छ। हिजो संरक्षण गरेका सम्पदाहरू अहिले अस्तव्यस्त भएको छ, यसलाई पहिलेकै रूपमा फर्काउन लाग्नुपर्ने बताउँदै अगाडि यसो भन्नुहुन्छ।
हिजो एउटा प्रशासनिक केन्द्रको रूपमा, एउटा व्यापारिक केन्द्रको रूपमा, शैक्षिक केन्द्रको रूपमा जसरी तानसेनलाई चाहिँ लिइन्थ्यो, आज बिस्तारै त्यसको साख चाहिँ घटेको चाहिँ छ। फेरि त्यसलाई रिभाइभ गरेर उठाउन सकिने प्रशस्त ठाउँ चाहिँ छन् है, छन्। त्यो मैले देखेको चाहिँ छु। त्यसैले त्यस्ता सम्पदाहरूको उचित हामीले संरक्षण गर्न जरुरी चाहिँ छ।
पछिल्लो समयमा पानीको अभावका कारण तानसेनबाट बसाई सरेर जानेहरूलाई फर्काउन पर्ने बताउँदै राणाले शिक्षा र स्वास्थ्यको हबको रूपमा रहेको तानसेनलाई अब पनि त्यही पुरानो लयमा फर्काउन जरुरी रहेको र थप धार्मिक तथा ऐतिहासिक ठाउँलाई संरक्षण गरी धार्मिक गन्तव्यको रूपमा विकास गर्न जरुरी रहेको बताउँदै यसो भन्नुहुन्छ।
धेरै ठुलो काम गर्न पर्दैन। हामीले प्रकृति र प्रकृति, संस्कृति र सम्पदाको मात्रै संरक्षण गर्यौँ भने, यसको उचित व्यवस्थापन गर्यौँ भने मात्रै पनि हामीले यो तानसेन नगरपालिका अथवा तानसेनलाई धेरै राम्रो गर्न सक्छौँ, मलाई त्यस्तो लागेको छ। त्यसैले यो अमरनारायण मन्दिरको परिसरमा अत्यन्तै ठुलो हेर्नुहोस् त पानीको मुहान चाहिँ छ।
यस्तै तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले नगर सरकार सधैँ जनताको हितको पक्षमा रहेकाले जनताले शुद्ध, सफा र स्वच्छ पानी खान पाउने अधिकारबाट वञ्चित नहुने गरी काम गर्न लागेको तानसेन खानेपानी उपभोक्ता समितिको काममा सँगै रहेको बताउनुभयो। उहाँले आवश्यक परेको समयमा सरकारले सधैँ सहयोग गर्ने बताउँदै अमरनारायण मन्दिर परिसरमा रहेको पानीलाई संरक्षण गर्दै त्यसको व्यवस्थापनमा सक्रिय भएर काम गर्न समेत सुझाव दिनुभयो। श्रेष्ठले 200 घरलाई लिफ्टिङबाट पानी उपभोग गर्ने उपभोक्ताहरूलाई 25% अनुदान दिएर सहज बनाइदिएको बताउँदै अगाडि यसो भन्नुहुन्छ।
हामीले घरमा जहिले पनि पहिला पानी नपुगेको अवस्थामा जहिले पनि धारा खोल्ने अवस्था थियो, अहिले पानी आएको अवस्था छ। धारा खोल्ने पर्ने पानी हामीले भएको छ। धाराको पानीको संरक्षण गर्ने, हामी त्यसको चाहिँ बचत गर्ने हाम्रो बानी भएको छ। अवश्य पनि सबैको पहिला एकचोटि धेरै पैसा आएको र अहिले तपाईँको हामी थोरै पैसाले थोरै शुल्कले हाम्रो कामहरू भएको मैले मानेको छु।
सहायक प्रमुख जिल्ला अधिकारी भक्तिस्वरा राणाले पानीबाट पुरुषले भन्दा धेरै समस्या महिलाले भोग्नु परेको र त्यो अहिले खानेपानी जस्तो संवेदनशील विषयलाई उठाएर सबैको घर घरमा पर्याप्त पानी पुर्याउन पहल थालेको तानसेन खानेपानी उपभोक्ता समितिलाई प्रशासनबाट गर्नुपर्ने सेवा र सहयोग हरेक समयमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै अगाडि यसो भन्नुहुन्छ।
मा यो समितिले जुन सक्रिय रूपमा काम गरेको छ, यसको लागि फेरि पनि म धन्यवाद टक्राउन चाहन्छु। आज यो पानी खेर गइरहेको पानीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले छलफल गरेका छौँ। सबैको महत्त्वपूर्ण सुझावहरू पनि आएको छ।
तानसेन नगरपालिकाका पूर्व नगर प्रमुख अशोक कुमार शाहीले पहिला पानी पुग्दैन भनेर सहयोग नगरेका उपभोक्ताहरूले पनि अहिले सहयोग गरेको देख्दा अब पानी व्यवस्थित गरी सबैले उपभोग गर्न पाउनुपर्छ भन्ने धारणा भएको बताउँदै अगाडि यसो भन्नुहुन्छ।
र खानेपानीको समस्या समाधानको क्रममा उहाँहरूले सबै एउटा सम्भावित उपायहरूलाई अवलम्बन गर्ने, त्यसलाई चाहिँ अध्ययन गर्ने क्रममा अहिले आएर तानसेन नगरपालिकाको हाम्रो यो वडा 2 नम्बर वडा स्थित अमरनारायण मन्दिर परिसरमा रहेको जुन मूल छ त्यसलाई कसरी अधिकतम सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा उहाँले चाहिँ एउटा ध्यान केन्द्रित गर्नुभएको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख आबिद हुसैन मिया ठकुराई, डाक्टर रामप्रसाद पौडेल, केशव शर्मा, बुद्धि प्रसाद शर्मा, शकुन्तला बज्राचार्य, नारायण युवा क्लबका अध्यक्ष प्रदीप राज शाक्य, स्थानीय सरस्वती महर्जनले लगायतले बोल्दै पहिलेको संरचनालाई संरक्षण गर्दै व्यवस्थापन गर्नुपर्नेमा जोड दिँदै दुनधारा व्यवस्थापन गर्नुपर्ने बताउँदै अगाडि यसो भन्नुहुन्छ।
परम्परागत रूपमा रहेको ढुङ्गे धाराका पानी जुन खेर गइरहेछ, म आएकै दिनदेखि उहाँहरूलाई भनेको छु, झन्डै 1.5 वर्षमा आज यो छलफलमा सामेल हुन पाइयो, म खुसी छु यो विषयमा। किनभने राति खेर गएको पानीलाई त समन्वय गर्दाखेरि त्यसलाई कलेक्सन गरेर डाउन स्ट्रिममा भएका समुदायलाई त वितरण गर्न मिल्छ होला।
तानसेन खानेपानी उपभोक्ता समिति तानसेनका सचिव प्रेमबहादुर मल्लले पुर्खाले बनाइदिएको सम्पत्तिको संरक्षण गरेर अबको पुस्तालाई हस्तान्तरण गर्न सक्ने बनाउने बताउँदै अगाडि यसो भन्नुहुन्छ।
उहाँलाई हामीले त यो कम्पनी डिजर्भ भइसक्यो भनेको त उहाँ यस्तो माया गरेर ढोग्नु भयो कि अझसम्म चलाउनु भएछ तपाईँहरूले यो ट्रान्सफर्मर मोटर भनेर भन्नुहुन्थ्यो कि उहाँहरूलाई आफ्नो सम्पत्तिको त्यति माया छ। टेक्नोलोजीको कुराहरू हामीलाई हाम्रो पुर्खाले बनाइदिएको कुरा हामी संरक्षण गर्न सकिरहेको छैनौँ।
अमरनारायण मन्दिर नेपालको लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा अवस्थित विष्णु मन्दिर हो। विक्रम सम्वत 1863मा विष्णुका भक्त अमरसिंह थापाले सुन्दर बगैँचा र अटुट पानीको मुहान नजिकै निर्माण गरेका कलात्मक मन्दिर अमरनारायण मन्दिर परिसरमा बगिरहेको पानी सदुपयोगको लागि नीतिगत योजनाहरू बनाएर अगाडि बढेको समितिका उपाध्यक्ष लालमणि अदयपुनले बताउँदै अगाडि यसो भन्नुहुन्छ। नवनिर्मित 108 धारामा काली गण्डकीको पानी बिहान र साँझ उपलब्ध गराउने मूल परिसर वृक्षारोपण, गोडमेल तथा वृहत सरसफाई समितिले गर्ने जनाएको छ। मन्दिर परिसर र मुहानलाई सरसफाई, हेरविचार र पानी नियमित गराउनका लागि कर्मचारी राखेर धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र कलात्मक सबैको संरक्षण गर्दै आवश्यकता अनुसार नयाँ तथा पुरानो धारा निर्माण गरी थप सौन्दर्यीकरण गरिने तानसेन खानेपानी उपभोक्ता समिति तानसेनले बताएको छ। खानेपानीको संस्था र समस्या सबैको साझा भएकाले समितिले स्रोत र साधनले भ्याएसम्म व्यवस्थापकीय सुधार गरी पानीको सहज आपूर्तिमा लागेको र समस्याहरू समाधान गरी खानेपानीको दीर्घकालीन समाधान गर्नमा सबैको सहयोग चाहिने जनाएको छ। बुद्ध आवाज टेलिभिजनका लागि बिन्दु थापाको रिपोर्ट, पाल्पा, तानसेन।